ल हाम्रो माथिसम्मको क्लास सकियो हैन, यो सम्मको। अब हामी यसको 정보 र 문화 है, 29 को 정보 र 문화 क्लास लिन्छौँ है त। यसमा चाहिँ के लेखा छ भने खोङखोङ सेङवाल एजल लेखा छ। खोङखोङ सेङवाल एजल भनेको खोङखोङ भनेको सार्वजनिक जीवनयापन गर्दाखेरिका शैलीहरू। खोङखोङको अर्थ हुन्छ पब्लिक, सार्वजनिक भन्नु खोजेको क्या, सार्वजनिक जीवन लाइफ। सेङवाल भने जीवनयापन गर्दाखेरिको, एजल भनेको शैली, संस्कार, म्यानरहरू। तपाईँले नर्मल जीवन लाइफ बिताउँदाखेरि कस्तो खालको म्यानर अपनाउनु पर्छ, कस्तो खालको शैली अपनाउनु पर्छ भनेर भन्ने कुरा चाहिँ यसमा व्याख्या गरेका छन्। हेर्नुहोस् है, त्यहाँ के भनेको छ भने थारुन साराम एगे अरू मान्छेहरूलाई फिहेरुल जुनु जुजी आन्खो भनेको छ। फिहेरुल जुदा भनेको हानि, नोक्सानी, बाधा पुर्याउनु। फिहेरुल जुजी आन्खो भनेको नपुर्याएर, जी आन्था भनेको नेगेटिभ फर्म हो हैन। फिहेरुल जुजी आन्खो बाधा, अडचन, समस्या नदिएर, सरो भनेको एक आपसमा, छोहा रोपके सालगी उयस, छोहा रोपके भनेको मिलनसार, घनिष्ठता अथवा एक आपसमा चाहिँ मिलेर भन्नु खोजेको हैन, एक आपसमा मित्रवत व्यवहारले मिलेर चाहिँ सालगी उयस बसोबास गर्नको निम्ति खोङखोङ सेङवाल एजल भनेको सार्वजनिक जीवन लाइफको एजल भनेको संस्कार चाहिँ छिखया हमिदा भनेको पालना गर्नुपर्छ। सरो छोहा रोपके सालगी उयस है, अब सबैजना बीच हैन मिलनसार भएर सहमतिपूर्वक हैन हुन्छ नि, अलि एकले अर्को दुःख नदिकन मिलेर बसोबास गर्नको निम्ति खोङखोङ सेङवाल एजल भनेको सार्वजनिक स्थलको सार्वजनिक जीवनयापन गर्दाखेरि अपनाउनु पर्ने संस्कारहरू चाहिँ छिखया हमिदा भनेको पालना गर्नुपर्छ। थेजुङ ग्योथुङ इयोङ हाल्ते, अब सार्वजनिक यातायात प्रयोग गर्दाखेरिको कस्तो कस्तो कुरा म्यानर अपनाउनु पर्छ भन्ने कुरा यहाँ लेखेको छ है। थेजुङ ग्योथुङ इयोङ हाल्ते भनेको सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा खुन सोरिरो इयागी हागना ठुलो स्वरमा कुराकानी गर्ने वा, खुन सोरी भनेको ठुलो स्वरमा, इयागी हागना कुराकानी गर्ने वा, सिक्रपके छन्वा थोङा हेसनु आन्देमिदा, सिक्रपके भनेको हल्ला खल्ला हुने गरी, एकदम डिस्टर्ब हुने गरी, छनुवा थोङा भनेको फोनमा कुराकानी गरेर चाहिँ हुँदैन हैन, त्यस्तो ठुलो स्वरमा आवाज निकालेर हल्ला खल्ला हुने गरी सिक्रपके भनेको छ। सिक्रपके भने हल्ला हुने गरी छनुवा थोङा हेसनु आन्देमिदा फोनमा कुरा गरेर चाहिँ हुँदैन। खुरिगो अनि खेउथोङ याक्चा भनेको छ। खेउथोङ याक्चा भनेको यातायातमा कमजोर भएका है, यातायात गाडी चढ्ने बेलामा विभिन्न कमजोर भएका मानिसहरूको निम्ति खेउथोङ याक्जारुल उये भनेको यातायातमा कमजोर भएका मान्छेहरूको निम्ति छिजङथेन भनेको छ नि, यो छिजङथेन भनेको तोकिएको, छारिए भनेको सिटमा, छारिए नुन भनेको सिटमा चाहिँ थेदोरोक भनेको सकेसम्म, थेदा भने पनि दोरोकले हुन्छ सकेसम्म, सकेसम्म आन्जी माराया हामीदा बस्न हुँदैन। है, यो स्पेसल मान्छेहरूलाई छुट्याएको सिटमा हामी बस्न हुँदैन। बसुना छियाछल एस बस अथवा ट्रेनमा चाहिँ थारेरो फल्लिगो आनगना सिटमा बसेको बेला थारी भने खुट्टा चाहिँ यसो दायाँ बायाँ फैलाएर आफ्नो खुट्टाले अथवा आफ्नो घुँडाले दायाँ बायाँको मान्छेलाई टच हुने गरी है, दायाँ बायाँ मान्छेलाई टच हुँदाखेरि खुट्टा फिटाउनु पर्यो हो। त्यो फल्लिजी आङ्गना भनेको नफट्याइकन, नफैलाइकन, नफैलाउने अथवा हैन यो गनाले जनाउँछ वा नेम्से नानु उम्सिक्दो भनेको बास्ना आउने खाना पनि, मगुनगत्तो खानेकुरा पनि थारुन सारामेगी अरू मान्छेलाई फिहेरो जुन हेङदोङ मिदा भनेको अरू मान्छेलाई समस्या बाधा पुर्याउने, बाधा दिने हेङदोङ भनेको क्रियाकलाप हो भनेर भनेको छ है। अनि यहाँ भनेको छ आपाथु ना, आपाथु वा ओनलोम खाथुन भनेको एउटा सिङ्गल रुम जस्तो, खोङदोङ जुथेक भनेको सार्वजनिक छुथेक भनेको घरहरूमा चाहिँ सानुन खेङ्गे बसोबास गरेको अवस्थामा अपार्टमेन्टमा अथवा ओन रुम जस्तो पब्लिकहरूले सबैले प्रयोग गर्ने खोङदोङ जुथे भने सार्वजनिक घरमा सानुन खेङ्गे बसोबास गरेको अवस्थामा चाहिँ इयुत एकै भनेको छिमेकीलाई फिहेरुल जुजी आन्दोरोक, फिहेरुल जुजी आन्दोरोक भनेको समस्या बाधा अडचन नदिने गरी थौक अझै सिन्गेङुल सय हामी त भनेको दिमाग पुर्याउनु पर्छ, अझै दिमाग लगाउनु पर्छ। छिमेकीहरूलाई दुःख दिने, छिमेकीहरूलाई चाहिँ समस्या पार्ने खालको क्रियाकलापहरू चाहिँ गर्नुहुन्न। यी एकै फिहेरुल जुजी आन्दोरक छिमेकीहरूलाई समस्या पार्ने जस्ता कुराहरू चाहिँ थौक अझै त्यस्ता कुरामा थौक भनेको अझै सिन्गेङुल सय हामीदा भनेको विचार ध्यान दृष्टि पुर्याउनु पर्छ। छिप आने सनुन भनेको छ। छिप आने सनुन भनेको घरभित्र चाहिँ थेदोरोक सकेसम्म तुइजी मारया हागो दौडनु हुँदैन।
नुजुन फामिना, नुजुन फाम भनेको ढिलो राति अथवा इरुन आचिम भनेको चाँडै बिहान, इरुदाबाट आएको, यो इरुदाबाट आएको, इरुदा भने छिटो, आचिम भने बिहान, छिटो बिहान, यो नुत्ताबाट आएको, नुत्ता भनेको ढिलो, नुजुन फाम भनेको ढिलो राति अथवा इरुन आचिम भनेको बिहान, छिटो बिहानमा चाहिँ छङ्सो हागना भनेको सफा गर्दा अथवा सेथाकिरु सायङ हेसनुन बिहानै लुगा धुने मेसिन चलाउने अथवा छङ्सोकी चलायो भने त्यसको आवाज आउँछ नि, घ्यारकुटरको आवाज आउँछ नि, हो आवाज आयो भने हुन्न भन्नु खोजेको। यसरी सेथाकिरु सायङ हेसन आन्दिमिँदा सेथाकी पनि प्रयोग गर्यो भने हुँदैन। उमाक इना थिबी रुल, उमाक भनेको सङ्गीत अथवा टिभी भनेको टिभी चाहिँ खुगे ठुलो गरी थुल्दा भनेको टर्न अन गर्नु है, अन गर्नु है, इलेक्ट्रोनिक्स डिभाइस अन गर्नलाई थुल्दा भन्छ। थुर नोत्था भनेको अन गरिराख्ने कुरा पनि एवै अम्नुन हेङदोङ इन्दा अनुशासनविहीन क्रियाकलाप हो। टिभी हेर्दा, आफ्नो घरमा टिभी हेर्दा, गीत सङ्गीत सुन्दा ठुलो स्वरमा बजाउनु, बजाएर छोडिदिने कुरा पनि एवै अम्नुन हेङदोङ भनेको अनुशासनविहीन कुरा हो। थुक्की विशेष गरी बेरान्दा भनेको छ, बेरान्दा भनेको बरन्डा वा वाजाङसिलेस भनेको टोयलेटमा गएर थाम्बेरु फिउनुन हेङ्गुई चुरोट पिउने क्रियाकलाप पनि इउत एगे भनेको छिमेकीलाई फिहेरु जुल्सु किते मुन्ने, छिमेकीलाई चाहिँ फिहेर जुदा भनेको घाटा, नोक्सान, बाधा, व्यवधान भन्न खोजेको क्या हैन। जुल्सु गीते मुन्ने दिन सक्ने भएकोले हाङसाङ सधैँ छोसिम हे हामीदा भनेको होसियार हुनुपर्छ। आफ्नो घरको बरन्डामा बसेर चुरोट पिउँदा फेरि अरू त्यो धुवाँ अरूलाई जान सक्छ, अथवा वाजाङसिममा बसेर चुरोट पिउँदा फेरि अरू मान्छेलाई असर गर्न सक्छ, पछि टोयलेट जाने मान्छेलाई असर गर्न सक्छ भन्न खोजेको हैन। यस्तो बेलामा चाहिँ यस्तो क्रियाकलाप थाम्बेरुल फिउन हेङ्गुई भनेको चुरोट पिउने क्रियाकलाप पनि युथ एके छिमेकीलाई फिहेरो जुसुई गीते मुने समस्या हुन सक्ने भएकोले हाङसाङ सँगै छोसिमे हामीदा होसियार हुनुपर्छ। हानफेन अर्कोतर्फ फाङमुलगन इना मिसुलगन दुङ भनेको छ। फाङमुलगन भनेको तपाईँको सङ्ग्रहालय अथवा मिसुलगन भनेको आर्ट ग्यालेरी दुङ आदि। खोङखोङ सिसल भनेको सार्वजनिक बिल्डिङहरू, सार्वजनिक सुविधाका कुराहरू, सार्वजनिक घरहरूमा चाहिँ इयोङ हाल्ते भनेको प्रयोग गर्ने बेलामा यस्ता कुरा सार्वजनिक स्थल प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ छारेर छिख्य जुल छिख्य छुरुल सगो भनेको छ। हाङसाङ भने सधैँ यो छारे भन्ने शब्द चाहिँ पालो हो क्या, पालो, आफ्नो पालो चाहिँ छिख्य पालना गरेर छुरुल भनेको लाइनमा, यसरी लाइनमा चाहिँ सगो उभिएर उभिनुपर्छ। र अरुसिन इना इम्सानबु भनेको छ। अरुसिन भनेको मान्यजन है, मान्यजन अथवा इम्सानबु भनेको गर्भवती महिलाहरूको निम्ति उनीहरूलाई चाहिँ मन्ज सबभन्दा पहिला फेरे हानुन भनेको कन्सिडर गर्ने, उनीहरूलाई ध्यान दिने, छासेगा फिरो हामीदा भनेको त्यस्तो खालको मनोवृत्ति, त्यस्तो खालको एटिच्युड चाहिँ फिरो हामीदा भनेको आवश्यक पर्छ। ल ल भन्नुहोस् कुन चाहिँ बुझ्नु भएन? बुझियो होला नि सबै होइन?
बुझ्यो सर।
ल रिडिङ हेर्नुहोस् है त। अब रिडिङमा के मिल्छ ल भन्नुहोस्, 1 को, 2 को, 3 को, 4 को मध्ये कुन मिल्छ ल भन्नुहोस् यसमा?
4 को सर।
अब यहाँ के भनेको छ भन्नु ल भने हेर्नु है त, बसुरुल थास होइसाए छुलगुन हेयो। बसुरुल थास भनेको बस चढेर होइसाए छुलगुन हेयो कम्पनी जान्छु। अब बस भनेको चाहिँ तपाईँको यो भेहिकलहरू भयो होइन, भेहिकलहरूमा चाहिँ आश अस लाग्दैन भन्ने एउटा ऊ छ भने चढ आश असले के जनाउँछ भने कारण जनाउँछ, नर्मल्ली कारण जनाउँछ। त्यस्तो अवस्थामा चाहिँ बस चढेको कारणले कम्पनी गएँ, काममा गएँ भन्ने अर्थ लाग्दैन, बस चढेर गएँ भन्नु पर्थ्यो। यहाँ गो भएको भए मिल्थ्यो, बसु थागो भएको भए मिल्थ्यो, बसु थाहा छ भन्न मिलेन है। सुरुल मास्यस उन्जन हालचुल मोल्लायो, यो हिजो मैले ग्रामरमा सिकाउँदा भनेको थिएँ। सुरुल मास्यस रक्सी पिएको कारण चाहिँ उन्जन हालचुल मोल्लायो भनेको गाडी चलाउने तरिका थाहा छैन अरे है, म गाडी चलाउन जान्दिनँ अरे, त्यस्तो होइन नि त। रक्सी पिएको कारण नजान्ने होइन नि, रक्सी पिएको कारण चाहिँ उन्जन हाल्छु अपसय हो। रक्सी पिएको छु म चुरोट गाडी चलाउन सक्दिनँ भन्ने हो, उन्जन हाल्छु मोल्लायो भन्न पाइँदैन। हाम्रो फेउरेगो सेन्थै खास्यो, फेउरेगो भनेको ने विचार हो, ने विचारले सेन्थै खास्यो भनेको यो अनुरोध गरेको छ, ने विचार भन्दा पछाडि अनुरोध गरेको छ। ने विचारले आफू जान्छु, मैले यसो गर्छु, म यसो गर्नेछु भनेर भन्ने हो, अरूलाई यसो गर्नुहोस् भन्न पनि पाइएन। अनि फानी भाल्सु अपसय भनेको खानेकुरा लिएर जान निषेध भनेको, फाङमुलको उम्सेगुल फानी भाल्सु अपसय भनेको लिएर जान निषेध छ भनेको हो। एन्सर हुन्छ 4 नम्बर। ल 2 नम्बर चाहिँ थोङ्ने वा सुइनुन सिगाने थाम्ब्रो फिवस छ। थोङ्ने वा भनेको सहकर्मीसँग, सुइनुन सिगान भनेको आराम गरेको समयमा चाहिँ थाम्बेरुल फिवस सयो भनेको चुरोट पिएम।
थाम्बेरुल फिउन हुए, थाम्बेरुल फिउन हुए भनेको चुरोट पिइसकेपछि, उन्नुन हुए भनेको ए पछि। थाम्बे कोङछो भनेको छ, थाम्बे कोङछो भनेको चुरोट ठुटा चाहिँ सुरेगी थोङे के हुन्छ? फरेसय हुन्छ कि हल्लेसय हुन्छ कि नेरेसय हुन्छ कि फिल्लेसुमिदा हुन्छ?
एकको हुन्छ हरेस सुमिदा। हरेस सुमिदा। हरेस सुमिदा सर, एकको हुन्छ।
फरेसुमिदा भनेको फरिदाबाट आएको है, फरिदा भने फाल्नु, नेरिदा भने झर्नु, खल्लिदा भने लाग्नु, फिल्लिदा भनेको सापट्टि लिनु, यो चाहिँ फरेसुमिदा भन्ने हुन्छ। एन्सर हुन्छ 2 नम्बर, 1 नम्बर, सरी 1 नम्बर भाइ, 2 को एन्सर हुन्छ 1 नम्बर है। छिनान छुमारे छिङ्गुवा थोसग्वाने खासयो। छिनान छुमाल भनेको गत विकेन्डमा, छिङ्गुवा भनेको साथीसँग, थोसग्वाने खासयो भनेको लाइब्रेरीमा गएँ। कहिले त छिनान छुमालमा गएँ। खुरान्दे तर हाक्सेङ थुमेङ भनेको हाक्सेङ भनेको विद्यार्थी दुईजना चाहिँ खुन सोरिरो ठुलो आवाजद्वारा छेगुल इल्गुल्सु अप्ससुमिदा। छेगुल भने किताब, इल्गुल्सु अप्ससुमिदा भनेको पढ्न सकिन।
तदु
के हुन्छ यहाँ?
तदु रस हुन्छ सर।
कति नम्बरको?
हल्ला गरेको कारणले दुई तिनको सर।
तदुरस हल्ला गरेको कारणले छेगुल इल्गुल्सु अप्ससयो। थुरस थुल्दा भने उचाल्नु अथवा अब थुत्तालाई पनि बनाएको हुनसक्छ, थुत्तालाई थुरस बनाएको हुनसक्छ, उचाल्नु नि हुनसक्छ, सुन्नु होइन। फुल्दाको फुरस, हुन्दुल्दाको हुन्दुरा भने हल्लाउनु, भनेर भन्ने कुरा ठुलो स्वरमा हल्लाउने भन्ने कुरा आउँदैन। यो चाहिँ ठुलो स्वरमा तदुरस हल्ला गरेर छेगुल इल्गुल अप्ससै भन्नु पर्यो। एन्सर हुन्छ 3 नम्बर। अब अर्को छ 4मा चाहिँ थोङ्न्योनुन हाङ्गुगरुल छाल मोथाम्दा। थोङ्न्यो भने सहकर्मीले चाहिँ हाङ्गुका कोरियन भाषा चाहिँ छाल मोथाम्दा राम्रो गर्न सक्दैन। खुरेस त्यसैले अरुण दुल्के मान्य जनलाई चाहिँ सिल्सु छाजु हामीदा गल्ती चाहिँ बारम्बार गर्छ।
खानमाल
पख चुप लाग्नुहोस् है त।
हुन्छ सर। दुईको।
थोङ्न्योनुन चुप लाग्नुहोस् त। थोङ्न्योनुन हाङ्गुगरुल छाल मोथाम्दा मेरो सहकर्मीलाई चाहिँ कोरियन भाषा राम्रो आउँदैन। खुरेस त्यसैले अरुण दुल्के भनेको मान्यजनलाई डट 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 सिलसुरुल छाजु हामीदा गल्ती चाहिँ बारम्बार गर्छ। छनुन थोङ्न्योरुल थोङ्न्यो एगे मैले चाहिँ सहकर्मीलाई चाहिँ अरुण दुल्के साइङ हानुन मारुल खारु छिगो सुविधा। अरुण दुल्के भनेको मान्यजनलाई साइङ हानुन माल भनेको प्रयोग गर्ने कुरा चाहिँ खारु छिगो सुविधा भनेको सिकाइरहेको छु। अब खारु छिनुन साइङ हानुन माल भनेपछि के भन्नु पर्यो? उसले के गल्ती गरेको छ भने राम्रो कोरियन भाषा थाहा छैन। खुरेस अरुण दुल्के छल हानुन भनेको ढोग्ने, फानमाल हाला भनेको ठाडो भाषा बोल्ने, सोनुल हुन्दुनुन भनेको हात हल्लाउने, इन्सा हानुन भनेको अभिवादन गर्ने, गल्ती बारम्बार गर्छ। त्यसैले मैले उसलाई प्रयोग गर्ने भाषा सिकाएको छु भन्दाखेरि के भन्नुपर्छ त? माथि भाषा सिकाएँ, राम्रो भाषा सिकाएँ भन्दाखेरि फानमारुल सिलसुरुल छाजु हाम्निदा। मेरो साथीले चाहिँ अरुणके मान्यजनलाई चाहिँ ठाडो भाषा बोलेर सिल्सु चाहिँ गल्ती चाहिँ बारम्बार गर्यो। त्यसैले मैले साथीलाई अरुण दुल्के मान्यजनलाई साइङ हनुमाल भनेको प्रयोग गर्ने कुरा चाहिँ खारुछीको सुविधा। के हुन्छ एन्सर?
दुईको सर।
गुड। ल दुईको एन्सर है। पाँचको चाहिँ छ हाङ्गुगेस थेजुङ गेउथुङ इयोग हाल्ते। थेजुङ गेउथुङ भनेको सार्वजनिक यातायात इयोङ हाल्ते प्रयोग गर्ने बेलामा खुन सोरिरो इयागी हागना ठुलो स्वरमा कुराकानी अथवा सिक्रपके छन्वा थोङारो हेसन अन्दिमिदा हल्ला खल्ला हुने गरी थोङा छन्वा भनेको छन्वा थोङा भनेको फोनमा कुराकानी गरेर पनि हुँदैन। आपातुना ओनरुम ए सानुन अपाट अथवा ओनरुममा सानो बसोबास गर्ने खेङ्गुएरुन अवस्थामा चाहिँ नुजुन फामिना इरुन आछिमे। नुजुन फार्म भनेको ढिलो राति अथवा इरुन आछिम भनेको एका बिहान छिटो बिहान चाहिँ छङसोगिना सेताकी, छङसोगिना भनेको भ्याकुम क्लिनर अथवा सेताकी भनेको वासिङ मेसिन चाहिँ साइङ एसन आन्दिमिता प्रयोग गर्यो भने हुँदैन। खोङखोङ सिसल इयोङ हाल्तेनुन सार्वजनिक साधनहरू प्रयोग गर्ने बेलामा, सार्वजनिक सुविधा कुराहरू प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारेरो छिख्या भनेको लाइन पालना गरेर, छारे भनेको लाइन हो, लाइन चाहिँ छिख्या पालना गरेर छुरुल सही हामीदा भनेको यसरी टक्क टक्क लाइनमा उभिनु पर्छ भने। ल एन्सर चाहिँ तलको मध्ये कुन हुन्छ तपाईँहरूले छान्नुहोस्। ल भन्नुहोस्,
एकको हुन्छ सर, एकको।
अरूले भन्नुहोस् त के के हुन्छ भन्नुहोस् न है, ब्रदरहरू अरू भन्नुहोस् ल।
एकै हुन्छ सर।
एकको हुन्छ, अरू भन्नुहोस्। प्रदीप साई ब्रदर कति हुन्छ?
एकै हुन्छ होला सर, म त भर्खर आएँ।
अन गरेर गएको।
ल चुडामणि ब्रदर भन्नुहोस् कति हुन्छ? ल यहाँ के भनेको छ भने अब हेरौँ है त, अब एन्सर हेरौँ है त। थेजुङ ग्योथुङ इयोङ हाल्ते इयागी हामेन आन्देमिदा भनेको छ। थेजुङ ग्योथुङ इयोङ हाल्ते भनेको सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा इयागी हामेन आन्दे कुराकानी गर्यो भने हुँदैन भन्ने कुरो माथि कहाँ लेखा छ र? लेखा छैन नि हजुर। खुन सोरिरो इयागी हामेन आन्दे भनेको ठुलो स्वरमा कुराकानी गर्यो भने हुँदैन भनेको, कुरै गर्न हुन्न भनेर कहाँ भनेको छ र? थेजुङ ग्योथुङ इयागी हाल्ते इयागी हामेन आन्दे भनेको कुराकानी गर्यो भने हुँदैन मात्रै भनेको हो। खुन सोरिरो इयागी हागना सिक्रपके छमा थोमा हामेन आन्दे भनेको हो माथि, तर कुराकानी गर्यो भने हुँदैन भन्न खोजेको होइन। एक नम्बरको मिल्दैन है। बसुना छियाचलेस सिक्रपके छनुवा थोङा हेदो थेम्दा, यो त मिल्दै मिलेन होइन। बसुना छियाचलेस बस र ट्रेनमा चाहिँ सिक्रपके छनुवा थोङा हल्ला खल्ला हुने गरी छनुवा थोङा भनेको फोनमा कुरा गर्यो भने हुन्छ भने चाहिँ यो हुँदैन है, यो हुँदैन। अनि तिनमा छ खोङदोङ जुथेक ए सानुन खेङ्युएनुन। खोङदोङ जुथेक भनेको सार्वजनिक घरहरूमा, पब्लिक घरमा चाहिँ सानुन खेङ्यु भनेको बसोबास गरेको अवस्थामा सेबेगी भनेको एका बिहानै सेथाकिरु साइन हेदो थेम्दा एका बिहानै बिहानैको टाइममा सेथाकी प्रयोग गर्यो भने हुन्छ भने चाहिँ यो पनि मिलेन। मिले कुन मिल्यो त भन्नुलाई खोङदोङ जुथेक एसानुन। खोङदोङ जुथेक एसानुन भनेको सार्वजनिक घरहरूमा आम सिगान भनेको रातिको समयमा फिहेस भनेको छ नि, फिहेस भनेको जोगिएर अरूलाई हल्ला खल्ला नहुने गरी, अरूलाई डिस्टर्ब नहुने गरी फिहेस भनेको जोगिएर छङसोगिरु साइन हे हामीदा छङसोगी प्रयोग गर्नुपर्छ भनेको। माथि चाहिँ के भनेको छ भने छङसोगिना सेथागिरु साइन हे आन्देमिदा भनेको छ नि, अरूलाई डिस्टर्ब हुने गरी प्रयोग गर्न पाइँदैन, तर फिएस अरूलाई डिस्टर्ब नगरेर तपाईँले जोगिएर चाहिँ सही उपाय अथवा नि छङसोगिरु साइन हेया हामीदा प्रयोग गर्नुपर्छ भनेको एन्सर हुन्छ 4 नम्बरको कान्छा है त।
यो सर, यो फिएस भन्ने मिनिङ थाहा नभएर रहेछ।
हो थाहा छ मलाई, त्यो मिनिङ थाहा नभएर हो। फिएस भनेको दुःख दिएर भन्ने बुझ्यौ होइन, त्यो होइन कि फिएसको अर्थ हुन्छ जोगिएर है, आफूलाई चाहिँ होसियार बनाएर भन्ने जस्तो लाग्छ। जोगिएर चाहिँ छङसोगिरु साइन हे हामीदा प्रयोग गर्नुपर्छ। एन्सर हुन्छ 4 नम्बर। ल अब लिसनिङ सुनौँ है त। थुसारामुन, अब 1 नम्बर हेर्नुहोस् त। थुसारामुन मोसे थेहे मारागु यसमिका के को बारेमा कुरा गरे भने छ एजल साङदाम सेङ हेङसा र छिल्यो। सुन्नुहोस् है त,
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुरा गरेका छन्?
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
사람들이 많은 장소에서 그러면 안 되는데 아이의 부모님은 없었어요?
के भनेको छ भने अझै माथुए खानुन्दे हिजो मार्टमा गएको थिएँ। आइगा होन्जा तुय थानिनुन गसुल फासयो, बच्चाहरू चाहिँ एक्लै होन्जा एक्लै तुय थानिनुन गसुल फासयो, यताउता दौडे जस्तो देखेँ मैले, बच्चाहरू दौडेको देखेँ, बच्चाहरू एक्लै हिँडिरहेको देखेँ। अनि भने केटीले भन्यो, अनि केटाले भनेको छ सारामदुरी मानुन छाङ्सो हेस, मान्छेहरू धेरै भएको ठाउँमा चाहिँ खुरक्के हामी आन्दे हो, त्यस्तो गर्यो भने हुँदैन नि। आइवे फुमोनिमुन अप्ससयो, आइवे फुमोनिमुनको बच्चाको, आई भने बच्चाको फुमोनी बुबा आमा चाहिँ अप्ससयो हुनुहुन्थेन भन्यो है त। यसलाई फेरि सुन्नुहोस् है त,
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
사람들이 많은 장소에서 그러면 안 되는데 아이의 부모님은 없었어요?
के भन्छ, के को बारेमा भनेको यो, ल भन्नुहोस् त।
हिंसा सर।
साङदाम होला सर।
हिंसा कार्यक्रम कहाँ छ कान्छा कार्यक्रम यहाँ के भनेछ खै?
साङदामको बारेमा होला सर। एजल कि साङ
साङदाम भनेको परामर्शको बारेमा हो।
कि साङदामै होला सर। उपचार होइन, कार्यक्रम होइन, एजल भनेको मर्यादा थियो।
यो भनेको शैली म्यानरको कुरा हो कि अनुशासन म्यानर कुरा गरेको हो नि त। बच्चाहरूलाई छोडेर, बाबुआमाले बच्चालाई छोडेर ठुला माटहरूमा, पसलहरूमा, कुनै पनि ठाउँमा चाहिँ बच्चाहरूलाई छोड्न हुँदैन, संस्कारविहीन कुरा हो भनेर सिकाएको हो है। अझै माथि खानु हिजो माटमा गएको थिएँ, आइगा हुन्छ त्यो ठाउँमा बच्चाहरू चाहिँ यताउता हिँडिरहेका थिए अनि त्यो हिँडिरहेको मैले देखेँ। सारामदरी मानुन छङ्सोएस खुरखे हामेन आन्दे हो, खुरमेन हान्दैन दे, त्यस्तो गऱ्यो भने हुँदैन थियो नि। आइए फुमनी अप्सस बच्चाको बुवा आमा थिएनन् भनेर सोधेको चाहिँ त्यो चाहिँ एजल संस्कारको बारेमा, त्यस्तो खालको संस्कृति म्यानर त्यस्तो खालको कुरा चाहिँ गर्न हुन्न भनेर बुझाएको एन्सर हुन्छ। अब हिंसा भने त कार्यक्रम हो, साङ्दा भने परामर्श हो, छिल्यो भनेको त उपचार हो होइन। अब यो परामर्श कुनै गरे होइन, कार्यक्रम के छ त्यहाँ, छिल्यो भनेको उपचार केही गरेको छैन है त। ल 2 नम्बर सुन्नुहोस् है त।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
के भनेको छ 2 र 3 भने चाहिँ थामुल थुतको इयजुन माल्लो भनेको छ। कुरा सुनेर इयजुन माल भनेको रेस्पोन्स गर्नुपर्ने कुरा। तपाईँले कुनै पनि कुरा सुनेपछि तपाईँले रेस्पोन्स त गर्नु पर्यो नि, कुनै जवाफ दिनु पर्यो नि। हो त्यो जवाफ चाहिँ खाजाङ आलमाजुन गर्छु, सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ है। अब के क्वेसन गर्छ, के कुरा गर्छ त्यो चाहिँ हामी सुनौँ। अब
2번,
도서관에 커피를 들고 들어가도 돼요?
यति भन्यो है त। थोसगवाने कफिरुल थुल्गो थुरगादो थियो। थोसगवान भनेको लाइब्रेरीमा कफी भने कफी, थुल्गो उचालेर अथवा लिएर होइन, कफी लिएर थुरगादो थियो, भित्र गए पनि हुन्छ भनेर मैले त्यहाँ लाइब्रेरीकोमा बस्ने गार्डलाई मैले भने उसले मलाई त्यो कुरा सुनेपछि मलाई के रेस्पोन्स गर्नु पर्यो ल भन्नुहोस्।
दुई नम्बरको छ।
ठोसा सारामी मानास पुरा गाल्छु अप्सरा तिनको हुन्छ।
के भनेको छ 2 नम्बर? पहिला क्वेसन के भनेको छ ब्रदर सुन्नुहोस् त राम्ररी। थोसगवाने कफिरुल थुल्गो थुरगादो थियो, लाइब्रेरीभित्र कफी लिएर गयो भने हुन्छ भनेर मैले सोधेपछि त्यो सुन्ने मान्छेले चाहिँ थोसगवाने सारामी मानास, लाइब्रेरीमा मान्छे धेरै भएकोले भित्र जान सक्नुहुन्न भनेर जवाफ दिने। मिल्छ यो?
दुईको होस् लाग्छ।
थोसगवाने उम्सिक मोरुल खानी भाल्सु अप्सयो, लाइब्रेरीमा खानेकुरा लिएर जान निषेध छ, पाइँदैन भन्नु खोजेको होइन।
दुई उम्सुङ
यो भन्नु पर्यो नि कान्छा, 2 नम्बरको भन्नु पर्यो नि, कहाँको 3 नम्बरको हुन्छ। ल फेरि सुन्नुहोस् यसलाई।
도서관에 커피를 들고 들어가도 돼요?
पनि हुन्छ।
ल लाइब्रेरीमा कफी लिएर जान सकिन्छ भनेपछि छेगुल फिल्लीको नास, छिगुल फिल्लीको नास भने किताब लिइसकेपछि कफी रोल सारा कफी किन्न जान्छु अरे, यस्तो मिल्छ? मिल्दैन। छेगुल फिल्लया थेनिका किताब लिनुपर्ने भएकोले कफी चोम थुर जुस्यो, मेरो कफी यसो समाइदिनुहोस् न, म किताब लिनुपर्ने छ, मेरो कफी समाइदिनुहोस् न भनेर भन्न मिल्छ? मिल्दैन। अनि म थोसकवानमा चाहिँ खानेकुरा लिएर जान निषेध हुन्छ, जान सकिन्न है भनेर भन्नु पर्यो। एन्सर हुन्छ 2 नम्बर। 3 नम्बरको फेरि सुन्नुहोस् है त।
3번. 여기에서 담배 피우시면 안 됩니다.
मैले के सोधेँ भने एगिएस थाम्बेरुल फ्युमेन आन्देमिदा भने मैले के भने एगिएस है, यहाँ चाहिँ चुरोट पियो भने हुन्न है भनेर मैले चुरोट खाइरहेको मान्छेलाई देखाएर भने उसले मलाई अब के जवाफ दिनु पर्यो?
दुई नम्बर एगी यसो थामेरुल फ्योदो थैनिका सोध्नु पर्यो त्यसले।
के भन्नु पर्यो रे?
होइन, के हुन्छ होला? खुरम हुब्यान खुयागुन अदिय सुन्निका ए त्यो त फेरि क्वेसन गरेको।
के हुन्छ भन्नु?
सर एकचोटि बजाइदिनु न त्यो क्वेसन चाहिँ।
हस्,
여기에서 담배 피우시면 안 됩니다.
एगिएस थाम्बेरुल फ्युसिमेन आन्देमिदा, यहाँ चुरोट पियो भने हुन्न है भनेको हो। अब रेस्पोन्स दिनुहोस् के हुन्छ?
कुरम खुबेन
त्यसो भए
3 नम्बरको हुने भयो सर।
के हुन्छ?
इसुम्निका तिनको हुन्छ सर।
खुरम खुयागुन अदिय सुन्निका 3 नम्बर
त्यसो भए चुरोट पिउन पाउने ठाउँ कहाँ छ भनेर सोध्नु पर्यो नि। मैले बाटोमा हिँडेको मान्छे यहाँ चुरोट पियो भने हुन्न है भाइ, हुन्न है दाइ भनेपछि खुरम त्यसो भए होबेन खुयाकुन अदिएसुमे, त्यसो चुरोट पिउन पाउने ठाउँ कहाँ छ त हजुर भनेर मलाई भन्नु परेन उसले।
पर्यो।
ओके, 3 नम्बरको है।
ल 4 र 5 को सुन्नुहोस् त, अलिक राम्रोसँग सुन्नुहोस् है। 4 र 5 को चाहिँ
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
4 नम्बरको।
차가 안 와요. 지금 길을 건너요.
여기는 횡단보도가 아니에요. 무단 횡단을 하면 안 돼요.
횡단보도까지 너무 멀어서 무단 횡단을 하려고 했어요. 미안해요.
4번.
차가 안 와요. 지금 길을 건너요.
여기는 횡단보도가 아니에요. 무단 횡단을 하면 안 돼요.
횡단보도까지 너무 멀어서 무단 횡단을 하려고 했어요. 미안해요.
ल भन्नुहोस् के हुन्छ?
फेरि पछि
एक हो कि चारको त कन्फ्युज भयो सर।
3 नम्बरको हुन्छ सर।
चारको जस्तो।
त्यो सारामन मुदान होइँदान आजी आनास किनभने त्यो गर्ने विचार गर्ने।
ल यसले के भनेको छ सुन्नुहोस् है त। छागा अनुवायो छिगुम खिरुल खन्न यो भनेको छ। केटीले के भनेको छ? गाडी आएको छैन, छिगुम खिरुल खन्न, अहिले बाटो पार गरौँ भन्यो। केटाले भन्यो एगिन मोदान होइदान मोदान हुन्छ नि। अनि केटाले भनेको छ एगिन होइदान बोधका आनिए हो। यहाँ चाहिँ यो चाहिँ होइदान बोधो होइन, मुदान होइदान हामीन आन्दियो, जथाभावी बाटो क्रस गर्यो भने हुँदैन है अनि भन्यो केटाले। अनि केटीले भन्यो मुदान अझ नि होइदान बोधो काजी, होइदान बोधो काजी भनेको जेब्रा क्रसिङसम्म चाहिँ नमु मरस ज्यादै टाढा भएकोले मुदान होइदान हारेको यसै हो, जथाभावी बाटो क्रस गर्न लागेको, यहीँबाट बाटो क्रस गर्न लागेको, मियाने हो, माफ गर्नु होला भन्यो। भनेपछि यसलाई म फेरि सुनाउँछु है त है।
4번.
차가 안 와요. 지금 길을 건너요.
छागा आनुवायो छिगुम खिरुल खन्न, गाडी आएको छैन नि, बाटो पार गरौँ भन्यो है।
여기는 횡단보도가 아니에요.
एगिन होइदान बोधोका आनियो, यो जेब्रा क्रसिङ होइन नि, यहाँबाट बाटो क्रस गर्न पाइँदैन नि, जेब्रा क्रसिङ होइन भन्यो केटाले।
무단 횡단을 하면 안 돼요.
यहाँबाट बाटो क्रस गर्यो भने मुदान होइदान भने जथाभावी बाटो क्रस गर्यो भने हुँदैन नि भन्यो।
횡단보도까지 너무 멀어서 무단 횡단을 하려고 했어요.
होइनन बोधो काजी, होइनन बोधो चाहिँ ऊ त्यहाँसम्म छ, हे हामी बाटो क्रस गर्न खोजेको छ यहाँबाट, मुदा जेब्रा क्रसिङ छ यहाँबाट होइन, हेर यहाँ छ जेब्रा क्रसिङ। अब यहाँ उनीहरू यहाँ छन्, अब टाढा छ त्यो मुदान होइदान चाहिँ टाढा छ, होइन सरी होइदान बोधो चाहिँ टाढा छ, जेब्रा क्रसिङ टाढा छ होइन। होइनन बोधो काजी नमो मरस, जेब्रा क्रसिङसम्म ज्यादै टाढा भएर मुदान होइदान हारेको यसै हो, यहीँबाट बाटो क्रस गर्न लागेको भन्यो, सरी भन्यो। त्यसपछि भनेपछि थु सारामन मुदान होइनन बोधोरुल खन्न सयो, दुईजना मान्छे होइनन बोधोरु खन्न सयो, दुईजना मान्छे चाहिँ जेब्रा क्रसिङ पार गरेका छन्, होइन गरेका छैनन्, बाटो पार नगरी भरे बसिरहेका छन्।
तिन नम्बर।
एजानुन ट्याक्सीरुल खिदारीको सिम्दा, केटीले ट्याक्सी पर्खेको छ भनेको छ, ट्याक्सीको कुरै छैन त्यहाँ। थु साराउन मुदान होइदान हाजी आना सयो, दुईजना मान्छे चाहिँ मुदान होइदान चाहिँ हाजी आना सयो भने जथाभावी बाटो क्रस गरेनन्। केटाले पनि गर्नुहुन्न भन्यो, केटीले चाहिँ मुदान होइदान टाढा छ, त्यो होइदान बोधो चाहिँ टाढा भएकोले जेब्रा क्रसिङ गर्न लाग्यो भनेको थियो। अब यहाँ चाहिँ चारमा चाहिँ के भन्छ, एजानुन फाप्पा छ मुदान होइदान हारेको यसै व्यस्त भएर भनेको छ केटीले चाहिँ होइन, तर व्यस्त भएर होइन कि त त्यहाँ के भनेको छ भने होइदान बोधो काजी नमु मरस, जेब्रा क्रसिङसम्म चाहिँ ज्यादै टाढा भएकोले यहीँबाट बाटो पार गर्न खोजेको भनेर भन्यो। एन्सर हुन्छ 3 नम्बर। 5 को सुन्नुहोस् है त।
5번. 콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요?
मोरी नासा भनेको नाकबाट सिँगान बगेर पानी बगेर फाप मगी फुलपेने हो, खाना खान चाहिँ मलाई गाह्रो भयो। खोरुल फुलको सिफै, मैले नाक खोल्न चाहन्छु, सिँगान फाल्न चाहन्छु। हिउजी चम जुल्ले हो, मलाई हिउजी दिनुहुन्छ होइन, टिस्यु पेपर दिनुहुन्छ।
한국에서는 식사할 때 코를 풀면 안 돼요.
한국에서는 식사할 때 कोरियामा खाना खाने बेलामा खोरुल फुलमेन आन्थ्यो, नाक खोल्यो भने हुँदैन, नाक बजायो भने हुँदैन है।
그래요?
हो र?
몰랐어요.
थाहा भएन।
우리나라에서는 괜찮은데요.
우리나라에서는 괜찮은데 हाम्रो देशमा त ठिक हुन्थ्यो त, हुन्थ्यो, त्यसरी नाक खोल्न पाइन्थ्यो अरे। फेरि सुन्नुहोस् त।
콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요?
한국에서는 식사할 때 코를 풀면 안 돼요.
그래요? 몰랐어요. 우리나라에서는 괜찮은데요.
सक्यो है त। ल भन्नुहोस् एन्सर कुन हुन्छ?
चारको।
एन्सर।
चारको
두 사람은 커피숍에 있습니다.
चारको जस्तो लाग्यो।
दुईजना मान्छे कफी सपमा छन्। 남자는 여자에게 휴지를 줬습니다. 남자ले केटाले केटीलाई 휴지 दियो। 남자는 한국의 식사 예절 잘 알고 있습니다.
ल।
केटालाई कोरियाको खाना खाने शैली राम्रो थाहा छ। 남자의 고향에서는 식사할 때 코를 풀어도 थियो। केटाको गाउँमा 식사할 때 खाना खाने बेलामा खोरुल फुरो थियो, नाक खोले पनि हुन्छ। 4 नम्बरको होइन?
हो सर।
यो चाहिँ सहिलो छ है। ल ठिक छ, धन्यवाद है। ल केही छ कन्फ्युजन?
छैन सर।
छैन नि होइन?
छैन सर।
ल आजलाई यति गरौँ, हामी अर्को दिन भोलि अर्को च्याप्टर पढाउँला है त। ल सबैजनालाई गुड night है।
Okay sir, good night.